बरपिपलको छेउमा कतिवटा छ बाबा सुँगुर?
एउटा ठुलो छ अनि एउटा बच्चा छ।
बच्चा माउ त होइन नि?
माउै छ।
ओ my God, so sorry, माउ त किन्दिनौँ त हामी।
हो र?
अह, माउ त किन्दिनौँ बाबा। अब चाहिँ हाम्रो यात्रा भनेको चाहिँ कृषा कटेजमा सिधै है। अब दाजुहरूसँग मनाङबाट आउनुभएको छ दाइ, मलाई भेट्नु एकदम प्यारो दाइ, लभली दाइ, सुपर हिट दाइ चाहिँ भेट्न आउनुभएको छ। दाइलाई चखाउनुको लागि म कृषा कटेजतिर लान्छु है। दाजुले चाहिँ हाम्रो छोटा डन उत्तम बबलाई चाहिँ धेरै माया गर्नुहुन्छ है। ओ my God, मेरो दादा मुखिया दादा आउनुभएको छ यार, धेरै धेरै धन्यवाद। I love you मेरो दाइ। लाटाकाटा फ्रेस हाउसलाई सम्झेर 17 सिटी हेलिकप्टरको मायाले गर्दा मेरो दाजु फेरि पनि वान सेकेन्ड भेट्नुको लागि आउनुभएको चाहिँ एकदम खुसी लाग्छ दाइ है। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटाकाटा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ हेर्नको लागि खेरुवा 5तिर सालबारी छेउतिर बोलाउनु भएको, खेरुवा 6 सालबारीतिर बोलाउनु भएको छ भने अब सालबारीतिर हामी सरसर्ती हाँडी घोप्टे हेर्दै खेरुवा 5 तलतिरपट्टि पनि झर्नुपर्ने छ भने लाटाकाटा फ्रेस हाउसमा चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु विदुर किराँतीले भ्याच कि भ्याच बेचेको बेचेको छैन। हाम्रो 17 सिटी हेलिकप्टर पनि यहाँ अरट्ट भएर बसिरहेको छ है साथीहरू। उत्तम बब चाहिँ आइपुगेको छैन। उत्तम बब किन ढिलो गर आज है? अब उत्तम बबलाई पनि यही अब भ्लग मार्फतै भन्नुपर्छ होला, छिटो अलिक चाँडो आऊ पसल। अब बेलुका अब गर्लफ्रेन्डसँग हल्का बोल्छ होला, गलेको पनि हुन्छ है। छिटो सुत, छिटो उठ, छिटो पसल आऊ भाइ भन्दै अब चाहिँ म सरसर्ती हाँडी घोप्टे हेर्नुको लागि चाहिँ खेरुवा 6 हुँदै 5तिर पनि आउनुपर्ने छ। हिजो किनभने समल डाँडातिर गइएको थियो, भ्याइएन। खजाना हेर्नुको लागि फोन गरेको गरेको हुन्छ सबैजनाले। अब सरसर्ती हामी खेरुवा 6तिर जाउँ है। ल, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ हाम्रो दिलकुमार दाइकोमा हो साथीहरू। अब हेरौँ हाँडी घोप्टे कस्तो छ। आइया हो, टाउकै ठोक्यो कोलाको बुङ्गाले। 45,000 त यो त केही गर्दा केही गर्दा पनि पुग्दैन, काट्दाखेरि पनि। यो धेरै भयो भने दाइ, धेरैमा धेरै मैले तपाईँलाई दिने भनेको 35,000 हो दाजु। त्यो पनि एकदम हाई। यो त 15,000 पनि छिन्दैन यसले त, यो सुँगुरले त 30 केजी मासु पनि पुग्दैन त यो त हौ। भुँडी ठुल्ठुलो छ।
अनि 15,000 मात्रै।
यो 15, यो 20, 20 दुना 40 सम्झिनु। यो त नि दाइ 30 केजी मासु पुग्दैन हौ दाजु यो त।
अस्ति पर त भुँडी चाहिँ 15.5।
भुँडी त अनि ठुलो थियो नि त दाइ।
कहाँ हो?
ए दाजु, भुँडीको यस्तो पाटा ठुलो हो क्या तपाईँको। यो हेर्नु न, लौका जस्तो छ खिरिलो। त्यसको त्यो भुँडीको त अनि झन् यो घोडा तलको यो सानो घोडा त्यो हाम्रो घोडा मुनि मुनिसम्म त्यो मासु अनि झुन्डेको दाजु, अनि भिडियो छ मसँग, अनि त्यसको त अनि थाहा हुन्छ नि त हामीहरूलाई पनि। मिल्दैन कि त्यही त भने, तर बुच्चा पनि भुँडे भुँडे छ। भाउजूलाई एकपल्ट भन्नु होइन, भाइले चाहिँ 35,000 चाहिँ एकैचोटि अब के गर्छस् भन्नु, भरे फोन गर्नु, म नत्र सर र हेलिकप्टर लिएर आइया जाँटा फेरि ठोक्यो। त्यसलाई त भ्याँच्दा हुन्छ होला हौ दाइ। यो त यो यस्तो अरे क्या, यो बुङ्गामा नि दाइ, होइन होइन दाइ, जति पनि माथि कोलामा आउनुपर्ने मालहरू चाहिँ यसले खाइदिन्छ अरे क्या। यसले खाइदिएपछि चाहिँ नि कोला मजाले लाग्दैन अरे क्या। दुईपल्ट ठोक्यो टाउको। ल दाइ, भाउजूलाई भन्नु, बरु म गाडी लिएर सर आउँछु बेलुका, आज नभए पनि भोलि बिहान चाहिँ उठाइदिन्छु म। ल दाइ, मेरो बुवालाई चिन्नुहुन्छ?
सोल्टी होइन, प्रधान पञ्च मेरो ज्वाइँ।
ए भन्छ, मेरो त मामा मामा पर्नु हुने रहेछ।
अनि म त्यहीँ जान्छु त जहिले त, तपाईँको जहाँ नेवार नि हो।
ए। अँ, बुहारी नेवार नि। मामा मेरो भनेपछि तपाईँ त बुवा हुनुहुन्छ, अहिले राम्रै हुनुहुन्छ। मम्मी त्यही मम्मीको लागि भनेर यहाँ पाडा किन्नु पर्ने हो, तर यहाँ दाजु हाम्रो दिलकुमार दाईको अलिकति सानो भयो यो। तर अब यो पाडा किन्नु मलाई खोजी माग्दा त मेरो फुपाजुले अघि मात्रै भर्खर भनेको, अलिक सानो सानो खालको खिरिलो छ भने भन्नुहुन्थ्यो, यो खिरिलो पनि छ, मजाको पनि छ। म फुपाजुलाई भनेर दाइ होइन, बरु एकपल्ट घुमाउनु ल्याउँछु, दाइलाई पनि ल्याइदिन्छु। बुवासँग त भनेपछि हाम्रो बुवा सँगसँगै घुमी पनि हिँड्नुभयो होला।
ए तेरो कति हिँड्यो नि सोल्टी हो नि
प्रधान पञ्च बुढो हुने बेलामा भोट माग्दै कुदी पनि हिँड्नु होला होइन।
कति हिँड्यो
ल मेरो बुवाको सोल्टी हुँदैछ उहाँ, मामा पनि जे होस् अब रमाइलो लाग्यो यो ठाउँ। यमबुद्ध वैद्य टोल हो यो, वैद्य टोल।
यो हाम्रो त वैद्य टोलै भन्छ।
अहिले पछि अब केटाहरूले रिमिक्स नाम राख्नु खोजेको होला होइन, तर यो वैद्य टोलै हो, वैद्य टोलै रहन्छ है। जो राम्रो छ वैद्य टोल पनि। हाम्रो दिलकुमार दाईको पाडा मलाई अलिकति सानो सानो भयो, अब सुँगुरको मुद्दा मिलेको छैन, भाउजूलाई निन्द्रा लाग्दैन होला। अब भाइले 35,000 दियो भन्दाखेरि दाजु सम्झाइ बुझाइ गर्नु। फेरि मेरो बुढीलाई हो भने चाहिँ मैले निधारमा किस खाने बित्तिकै सक्यो, फेरि चुम्मा चाहिँ गर्नु पऱ्यो निधारमा, सक्यो, मासु नै किनेर खुवाउँछु। अब दाइले पनि सम्झाइ बुझाइ गर्नु है दाजु। ल लु अब म लागेँ दाइ, अब तलतिर जानुपर्ने छ, तल पनि बोलाएको छ साथीहरू, अब तलतिर जाउँ है हामी।
भन्नु 37 दिनु, 37।
37 दिनु,
हुन्छ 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 हुन्छ।
तपाईँलाई पनि हेर्दै
अर्को पनि मिलाएर दिने होला नि त पछि फेरि। अर्को चाहिँ कहिले बेच्ने?
दसैँतिर हुँदैन, भर्खर 6 महिना लाग्दैछ।
दसैँतिर? ए ल ल ल, दसैँतिर फेरि नदिने नि, दसैँमा सुँगुर पनि अलिक सर्टेज हुन्छ। यो भिडियो त फेरि कैद भएर बसिरहेको हुन्छ युट्युबमा कि होइन, पछि फेरि यही भिडियोलाई म निकालेर फेरि टिकटकमा लगाएर फेरि म लडीबडी गर्नु फेरि आउँछु म यहाँनिर। ल फाइनली साथीहरू, अब 37,000मा हाम्रो बहिनीकोबाट मुद्दा मिलाए सुँगुर।
जिल्ला अदालतै म त फैसला भयो।
अँ भइगयो,
अब पुनर्जन्म जानु पऱ्यो।
परेन, मुद्दा मिलाइयो सुँगुर पनि। जस बहिनीले अब पहिलोचोटि आएकोमा त यहाँ चाहिँ पहिलोचोटि नै आएको नि, अब चिनाउनु भयो दाइले, दाइलाई धेरै धेरै धन्यवाद।
जस मैले चिनाएँ होइन। अब त फोन नम्बर राख्नु, मलाई मैले बोलाउनु पर्दैन।
होइन होइन, बहिनीले अब मेरो युट्युब त हेर्नुहुन्छ होला नि, सब्सक्राइब गरेको छ कि छैन? त्यहाँ गरेको छ कि छैन भरे हेर्छु म, फेरि गरेको छैन नि सिस्नो पानी फेरि बहिनीलाई सिरकुना। ल फाइनली मुद्दा मिल्यो साथीहरू है। अब बहिनी जे जस्तो भए पनि बहिनी जस्तो त्यस्तै नै छ सुँगुर। 37,000मा मुद्दा मिलाइदिएँ मैले, बहिनी पनि दिलखुस छ, खुसी नै भयो बहिनी पनि। अब ठिकै छ दाइ, 36,000 चाहिँ दिएको मलाई, मैले नदिएको भन्यो। अब 37,000मा मुद्दा मिलाएर यो हाँडी घोप्टेलाई चाहिँ अब हामीले 17 सिटे हेलिकप्टरमा चाहिँ जाँदैन साथीहरू, यो अट्दै अट्दैन। अब अर्को पछाडिपट्टि डाला भएको चाहिँ ल्याउनु पर्छ साथीहरू। अब ठिकै छ ल, यति भन्दै चाहिँ अब सरसर्ती हामी फेरि तल्लो खेरुवा 5 नम्बर खेरुवा पनि बोलाएको छ, अब त्यतातिर जानुपर्छ। बहिनी खुसी नै हुनुहुन्छ नि होइन? अब जस दाइले फेरि लाटागाडा फेस आउनुले चाहिँ दामै लाउँदैन भन्छ कतिले कि, अब कोही अरूले चाहिँ 36,000 दिएको थियो। ल 1,000 मैले थपिदिएँ, हाम्रो दाइले पनि भन्नुभयो। दाजुलाई फेरि पनि धेरै धेरै धन्यवाद।
होइन, अब दुःख गर्ने मान्छे हो होइन, दुःख गर्ने मान्छे खुसी भयो भने त्यही नै होइन।
हजुर
अब जतिसुकै होइन, अब नाफा आए पनि त्यसमा चाहिँ होइन, अब चित्त बुझाउनु पऱ्यो, मन दुखाउनु भएन।
हो त, हो त, होइन हामी त चित्त बुझाउँछौँ, हामी त एकदम चित्त बुझाउँछौँ। ल दाजु अब चाहिँ हामी छुटौँ ल दाजु।
ल ल ल ल।
ल साथीहरू अब तलतिर 5 नम्बर खेरमा पुच्चर पुच्चरतिर पनि बोलाएको छ, त्यता पनि जानुपर्छ साथीहरू। अब त्यताको पनि मुद्दा त मिलाउनै पर्यो, किनभने अहिले च्यास च्यासी सुँगुर छ भन्दैमा गइएन भने भोलिको दिनमा फेरि सर्टेज हुँदा पाइँदैन नि त, हो कि होइन भन्नु दाजु? अब अहिले मलाई यहाँ बहिनीको सुँगुर मैले लगिदिएँ, अब भोलि सर्टेज हुँदाखेरि दसैँ चाडबाडमा यो सुँगुर फेरि बहिनीले अब कसलाई दिनु पर्यो त भन्दा मलाई पनि दिनु पर्यो, हो कि होइन? लडीबडी गर्नु पाउँछु म यहाँ आएर।
त्यही त भनेर त लानु भने मात्रै अरूलाई होइन।
हो त, ल त्यो भएर ठाउँ राख्नु पनि पर्छ, हामी त्यता जानु पनि पर्छ। मुद्दा मिलोस् नमिलोस् गएर यसो भिजिट खोर भिजिट गरिदियो भने पनि उहाँहरू खुसी हुन्छ, जे होस् बोलाउँदाखेरि आउँछ भन्ने एउटा हुन्छ पनि, हामीलाई बोल्ने बाटो पनि हुन्छ। ल साथीहरू अब 5 नम्बरतिर जाउँ है। ल फाइनली अहिले चाहिँ म लाटागाडा फ्रेस हाउसमा आइसकेको छु नि। अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु क्रिसा कटेजलाई 10 केजी डेलिभरी अनि कानुङ होटललाई चाहिँ 5 केजी डेलिभरी गर्दा 15 केजी मासु प्लस फ्रेन्च फ्राई पनि एक प्याकेट ल्याइदिनु भन्नुभएको थियो भने अब यहाँ मासुको अचार सासूको छोरीले बनाएको मासुको अचारहरू पनि अब हामीलाई अर्डर गरिसक्नु भएको छ क्रिसा कटेजले है। अब क्रिसा कटेजलाई चाहिँ मासुको अचार पनि डेलिभरी गरिदियो। आज सासूको छोरी र म आफै दुईजना, हामी दुईजना सरती जाने। हाम्रो फुपू पनि आउनुभएको छ। के लिन आउनुभयो फुपू?
काँक्रा भनेकै यस्तो छ, के गर्नु?
काँक्रा के गर्नु फुपू, अब कोमामा गइसकेको छ कि यो पनि।
कोमामा गएको
तर दुःख सुख खानुहुन्छ भाइ, मुद्दा मिलाएर देऊ हाम्रो फुपूलाई। भदैहरूलाई के गर्ने, व्यापारै यस्तो गरियो, गाह्रो हुन्छ हौ। ल अब डेलिभरीको लागि हामी सरसर्ती रेडी अवस्थामा छौँ। अब हाम्रो काक्स पनि पत्रीबाट ढुङ्ग्रिसक्नु भएको छ यहाँ हाँडी घोप्टेको बच्चा हेर्नुको लागि। अब सँगै जानुपर्ने अरे, एकैछिन होल्ड गर्नु लाएर भ्याइँदैन, के गर्ने, व्यापारी मान्छे है। पूर्व भन्नु पश्चिम, पश्चिम भन्नु पूर्व है, कुदै कुदै गर्नुपर्छ। लु जाउँ न गङ्गा सरस्वती लु।
फेरि जानुपर्ने भयो।
ए कति केजी?
3 केजी मासु।
अँ
अनि सुँगुरको।
सुँगुरको 3 केजी, होल चिकन एउटा।
अन्त यही राख्नु त।
आमामामा, फेरि अर्डर आयो हो, फेरि यति धेरै भालेपछि पो हिँड्नुपर्छ कि हौ सँगसँगै हो।
अनि डायमन्ड अरे आधी केजी।
डायमन्ड पनि लगाइदिनु पर्ने अरे, डायमन्ड आधी केजी हो नि हो।
हाम्रो लाउरेनी माइजूलाई।
लाउरेनी माइजूलाई फेरि चमाचम ब्युटिफुल।
फुपै फुपू के हेर्नु भएको अरे?
ल हलबडी चिकन डल्लै एउटा, अनि यो डायमन्ड काट्दो काट्दो गङ्गा किराँती चट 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 काटेर तिम्रो हातले सर लक्ष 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 छिटो।
कति राम्रो छ हौ, राम्रो छ, राम्रो त छ।
होइन त्यो अलिअलि काटेर खाँदा हुन्छ हौ, राम्रो छ हौ। गङ्गा किराँतीले पनि जान्ने छ, धरानकै एकजना बहिनी छ कि आमा कत्रो कत्रो सुँगुर काट्छ हौ फुपू, कत्रो कत्रो सुँगुर काट्छ क्या त्यो बहिनीले, धरानको बहिनीले
धरानी।
दुईवटा हातले यस्तो पक्रेर काट्छ हौ, धरानकै हो।
धरान होइन होला हौ।
अब हाम्रो सासूको छोरीलाई पनि चमाचम म एकदम क्लास दिएको दिएकै छु
मासुमा काट्दा काट्दै बुढाकै घाँटी काट्यो भने पनि छैन।
है। त्यति साह्रो त नगर न, त्यस्तो खालको छैनौ त तिमी हौ।
होइन, अहिले समय
जे पनि हुन्छ। ल छिटो छिटो उत्तम बब छिटो ड्याङ्गी ड्याङ ड्याङ्गी ड्याङ्गी काट्यौ त ल सर। घडी चढा त फाँकै रहेछ त हौ। ल भाइ, अनि सुँगुर पनि फाँक भएछ त। ल ओ my God, ए बनाउँदैछ होइन? ल
बिना मगला पिप्नु त
एउटा बनाउँदैछ फेरि है। अघि बिहान बनाएको सिद्धो, अब लगभग अहिले 10:30 11 12 बज्नु आँटेको छ।
एक पाउ आधी केजी त पुगेन।
ल उत्तम बाबु, ठ्याक्कै 12 बज्यो। ल ठ्याक्कै 12 बजेछ साथीहरू। एउटा अब 65 केजीको सुँगुर चिलिम फर्केर हो, त्यति नै लगाइदेऊ नि, त्यति नै।
खाँदैन।
डायमन्ड त डल्लै जोगिदेऊ न, कति हुन्छ सबै क्या यहीसँग के।
डल्लै त भइसक्यो कि 620 यो फाल्टै अरे क्या, पुगेन।
ए लु यति नै भयो, छोडिदेऊ लु,
थोरै थोरै पिस लगाइदिनु।
यति नै भयो गङ्गा ल। 100को भयो गङ्गा ल। 8 रुपियाँ माइजूलाई डिस्काउन्ट यहाँ पनि ल साथीहरू, छोडिदेऊ लु भयो।
डायमन्ड यो पनि लगाइदिनु।
डायमन्ड हो, लगाइदेऊ लगाइदेऊ त्यो डायमन्ड हो, लगाइदेऊ लगाइदेऊ।
होइन, यी पिटिको आधी केजी भनेको पुगेन।
पुगेन होला, 130को भयो।
खान्छ नि, कसले त खाँदैन, पोली खानु आँटेको र टारेर
कलेजो पनि लगाइदेऊ न। ए नलाउ, घाटा हुन्छ।
छैन। एउटा दुइटा लगाइदियो, आधी केजी भनेको छ नि त, के हुन्छ त भयो।
अनि यो मात्रै लाँदैन नि त गङ्गा भरे, कलेजो बिक्री हुँदैन कहाँ।
लु धेर गर्नु मन पर्दैन।
आमा उसको हेर न, आफ्नो मान्छे भनेर चाहिँ पुरा राम्रो राम्रो दिन्छ मान्छे।
अब हेर न, होइन।
कस्टमर भनेको नि सबै सर होइन फुपू, सरबरी हो नि त कस्टमर भनेको त, सबैलाई बराबर गर्नुपर्छ।
सबैलाई दिनुपर्छ।
उसको आफ्नो साथी भनेर क्या, माइजू भनेर नि यसरी माया गरेको होला कि ठिकै छ।
नपुगेपछि के चाहिँ गर्नु? म त भोलि मात्रै लान्छु, आज भर्खर ल्याउने
भनेपछि फुपूले चाहिँ लगिदिनु आँट्नु भएको।
अलिकति लानु।
अब के गर्ने, कोमामा गइसक्यो व्यापारीलाई गाह्रो छ है, सागसब्जी व्यापारीलाई, वनस्पति व्यापारीलाई।
यसो
अब यहाँदेखि यता खानुहुन्छ, यसरी माया गरिदिनुहुन्छ है।
गाडीहरू आउँदैछ यो सलाद।
हाम्रो लाटागाडा फ्रेस हाउसलाई आफ्नो आफन्त मान्छेहरू चाहिँ बुझेर लगी पनि दिनुहुन्छ, खुसी पनि लाग्छ। हामी माया लाग्दा पनि छौँ नि त होइन फुपू?
आफ्नो भदैहरू माया गर्नु पर्यो।
भदैहरूलाई माया पनि गर्नु पर्यो।
भँदैला मात्र। बुहारीलाई पनि तपा बुहारीको।
बुहारीको आइसक्यो त नाम भयो त।
यो उत्तमै।
ल फाइनली साथीहरू, अब 17 सिटी हेलिकप्टरमा भाले पोथी मासु डेलिभरीको लागि गटङटङ हामी चाहिँ फडानी बुधबारेतिर कृषक कटेज कानु होटेल बिना कटेजकोमा चाहिँ अब डेलिभरी गर्नु गइरहेको छौँ हामी। 17 सिटी हेलिकप्टरमा बवाल तरिकाले जाने हो साथीहरू है। सासूको छोरी र म है। अब बिना माइजूले अब के गिफ्ट दिएर पठाउँछ यसरी। अब 17 सिटी हेलिकप्टरै लिएर गइसकिसकेपछि अलिकति ज्वाइँ भान्जा र भान्जी बुहारी आएको छ भनेपछि 17 सिटी हेलिकप्टर हामी लगभग 10 मिनटमा पुगिसक्छौँ। गटङटङ जान्छौँ हामी, गटङटङ।
यात्रा शुभ रहोस्।
ल यात्रा शुभ रहोस् भन्दै हुनुहुन्छ काकाले। गङ्गा किराँतीले सिट बेल्ट बाँधिसकेको छ नि होइन?
यस।
ल बाँधिसकेको छ अरे। अब हामी सरसर्ती अगाडि लाग्छौँ है साथीहरू। ल हाम्रो 17 सिटी हेलिकप्टर बवाल छ साथीहरू, बवाल पनि। मेरो मामा कता हिँड्नुभयो मामा? गङ्गा किराँती मजा आउँदैछ नि होइन? एसीको फिलिङ चाहिरहेछ। बवाल छ हाम्रो 17 सिटी, जे जस्तो भए पनि। चमाचम। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट घडी चरा र हाँडी घोप्टेको मासु डेलिभरी बिना राईकोमा चाहिँ हाम्रो गङ्गा किराँतीले लगिदिँदैछ मासु डेलिभरी। हजुरहरूलाई पनि चाहियो भने चाहिँ हाम्रो लाटागाडा फ्रेस हाउसलाई सम्झनु भन्दै अब म चाहिँ 17 सिटी हेलिकप्टर लिएर गटङटङ हामी फेरि तल जानुपर्छ है। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु क्रिसा कटेजलाई 10 केजी ल्याइदिएर पनि अनि सासूको छोरीले बनाएको मासुको अचार पनि क्रिसा कटेजलाई डेलिभरी गरिदिइसकेर अब म सजाइ पनि दिँदैछु अलिअलि है। हजुरहरूलाई मासुको अचार चाहियो भने चाहिँ लाटागाडा फ्रेस हाउसमै आउनुपर्छ भन्ने पनि हुँदैन होइन। क्रिसा कटेजमा आएर पनि हजुरहरूले पाउन सक्नुहुन्छ भने अहिले चाहिँ अब चिकन घडी चराको चाहिँ बनिसकेको छैन, आज बन्छ। अहिले पर्क र बफको चाहिँ बनाएर ल्याइदिइसकेको उहाँहरूलाई। यो चाहिँ एक पावाको हो है, भने आधी केजीको बट्टाहरू पनि छ। अघि एकजना खोज्दै पनि आउनुभएको रहेछ, पर्कको सिद्धिएको थियो र अब चाहिँ एभाइलेबल छ। हजुरहरूलाई चाहियो भने लाटागाडा फ्रेस हाउस चाहिँ आउनु पर्दैन भनेर मैले हजुरहरूलाई बार बार भनेको छु। क्रिसा कटेजमा आएर पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे र घडी चरा अनि डाइनोसरको मासुको अचार पाउनुहुन्छ भने अब यतापट्टि चाहिँ सेकुवा पनि बबाल पाउँछ यहाँनिर है। अब सेकुवा स्ट्यान्ड पनि यतापट्टि छ। हजुरहरूलाई मैले सेकुवाको बारेमा त भनिराख्नु पर्दैन। खानेको लागि स्ट्यान्डर्ड दामी दामी कटेजहरू पनि छ। कटेजहरू पनि एकदम दामी दामी मजा मजाको छ है। अब साथीभाइसँग आफ्नो फ्यामिली एट्याच भएर ठ्याक्क रमाइलो गरौँ। बेलुका चाहिँ अब कति खाना खाने, कहिलेकाहीँ चाहिँ फास्टफुडै खाइदिउँ भन्ने भयो भने पनि क्रिसा कटेजलाई सम्झनु होला। एकदम बबाल चमाचम beautiful lovely super hit fast service पनि हुन्छ भने स्पेसल चाहिँ यहाँको फेरि सेकुवा चाहिँ एकदम बबाल हुन्छ। मासु फेरि हाम्रै लाटागाडा फ्रेस हाउसबाट ल्याउनुहुन्छ उहाँहरूले है। मासुमा चाहिँ फेरि तपाईँको छालामा चाहिँ भुत्ला सुत्ला केही पनि हुँदैन। हजुरहरूलाई मैले भन्नु त भनिरहेको छु होइन, हाम्रो चाहिँ तातो पानीले पिल्चाउने हो, जरैसँग निस्किन्छ र त्यस्तो माउ बिर सुँगुरहरू पनि काट्दिनौँ, एकदम बबाल हुन्छ। हजुरहरू बेलबारीबाट यता लेटाङतिर भिजिट गर्दै हुनुहुन्छ भने बुधबारदेखि अलिकति मासतिरपट्टि मात्रै हो। एकपल्ट चाहिँ क्रिसा कटेजमा चाहिँ कस्तो चाहिँ हुँदो रहेछ सेकुवा भनेर ट्राई गर्नु आइदिनु होला। मरेर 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 17 सिटी हेलिकप्टर हस्पिटलमा ल्याइ पुऱ्यायौँ साथीहरू। बुधबारे कानुङ होटल र क्रिसा कटेजलाई मासु डेलिभरी गर्नु पहिलोचोटि सासूको छोरी र म गएर आएको होइन। हेलिकप्टरको पुरै के को तार हो यो भाइ? गियरको तारै अब खुस्किएछ भनेपछि सासूको छोरी नै लोदरे नि होला हौ जस्तो लाग्यो मलाई। अहिले आएर चाहिँ त्यस्तो लाग्यो होइन साथीहरू। यो अब हाम्रो एक नम्बर गियर पनि फसेको छ। डक्टर साहबले चाहिँ अब एक नम्बर गियर पनि तपाईँको बनाइदिनु पर्छ दाइ तपाईँको हेलिकप्टरको भन्ने कुरा गरेर। यो चाहिँ कसरी फुस्क्यो भाइ? त्यस्तो गाद्राङ गुद्रुङ पनि केही पनि भएको थियो नि त। गाद्राङ गुद्रुङ नै भएर फुस्केको त यो। अब लाटागाडा भएपछि यो त्यतिखेर पनि त्यहाँ पनि बनाउँदा त हुन्थ्यो होला, तर सबै टेम्पोवाला साथीभाइहरू पनि सबै अब लाटागाडा जस्तै नै छ, जान्दैन रहेछ उनीहरूले पनि त्यति केही पनि हेर्नु। हामीले चाहिँ के थाहा, हामी अब यो हेलिकप्टर कुदाउनेलाई 17 सिटी हेलिकप्टर जे होस् साथ चाहिँ दिइरहेको छ हामीहरूलाई। अनि अब यत्रो यत्रो पाठाले झन्डै 3000 गोटा पऱ्यो, लड्की न लड्की सबै, लड्का तिनवटा यसमा सबै ठुल्ठुलो, एकै नासे पनि छैन। मैले पनि लगाइदिएको माउ। लु सम्झा बुझा दिनु लु काका। तपाईँ पनि घरिघरि लडीबडी गर्नु क्या, रुई कराई गर्नु। अहिले एकछिनमा लगिदिई पनि हाल्ने, एकछिनमा लगिदिइहाल्ने मात्रै के। अब के गर्नु, अब मेरै पालामा चाहिँ यस्तो भयो, मैले लगाइदिएको माउ दुईपल्ट हगो, एकपल्ट हग्दाखेरि अब 45,000को बेचेको मैले त, अब यसपालि हग्दाखेरि त यो त कति पनि भएन पनि भन्छ। अब समय अनुसारको फल घिच्नु पर्यो नि सबैजनाले, हो कि नि साथीभाइ? अब अहिले छैन त, पाठाको दाम छैन। यो अब लगभग हामीलाई 3000 गोटा पर्यो यहाँनिर पाठाको दाम।
भन्दाखेरि अब यहाँ मान्छे अचम्म छ, यहाँ सही सत्य कुरा बुझ्ने मान्छे पनि छेउछेउमा छ यहाँनिर। 41,000 बाबा, 41,000 चाहिँ ढाँट्नु हुँदैन हौ, 41,000।
40,000।
लु भन्नु न आमा, हामीले पनि गरी खानुपर्छ पर्दैन भन्नु नि त। यता यता हेरेर भनिदिनु न, मलाई छोरा सम्झेर भनिदिनु न, गरी खानुपर्छ पर्दैन भन्नु न।
केही भन्दिनँ है।
रिसाउँदैन मातृका बहिनी हो यो पनि होइन, भन्नु त।
त्यो उता बोल्नु 4000 गोटा लगेको छ उता।
बिचरा यस्तो क्या सुन्नु है,
हेर 3000 लगाएन भदैनी यसलाई।
मातृका मान्छे हाइटवाली छ,
अनि
ए यहाँ बाबु 3000 पनि नलगाइदिनु त अनि।
तर मातृकाको पाठा चाहिँ फेरि, मातृकाको पाठा चाहिँ कस्तो छ भन्दाखेरि सानो सानो छ, यता अब लेस छ, हाइट लेस, तर पाठा चाहिँ अल्गो अल्गो थियो। 4000 कोटा म रिसैले पनि लगाइदिएको, घरिघरि मलाई पनि बोक्सी चढ्छ नि त जिउमा, त्यही भएर मैले लगाइदिएँ।
होला नि अब।
20,000मा चारवटा पाठा बेचेँ भाउन्ने बहिनीहरूलाई। बिचरा अब बुहारीहरूले यस्तो तातो घाममा गर्मी छ, मलाई सम्झेर आएको छ, अब घिचाउनु त पऱ्यो, मैले पनि 1000 घिच्यौँ त्यहीँ, अनि माथि लगेर 500 रुपियाँ घिच्यौँ, 3000मा बेचेको उसको भुनी माथि लगेर मैले।
3000 नि परेन क्या। कम्तीमा 3000 परेको अब यो 41,000 नि 1000 थपिदिनु 42 3000 त 42,000 त दिनु त रोजी रोजी लगेर।
ए बाबा गुनासो नगर न, कस्तो दाजु, म माइती होइन तिमीहरूको, मैले पनि एक दुई पैसा खिच्नुपर्छ पर्दैन लु भन। होइन लु आमै सही सत्य कुरा गर्नु, मैले 2000 गोटाले दिएको हो कि होइन हौ, बुच्चा पाठा लगिदिएको लगाउँदिनँ भन्नु न हौ,
ए नलु
दिनु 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 जान्छ दिनु।
भन्नु त आमै।
सानो हेर न मलाई के बोलेको हो, नबोल्ने।
तपाईँको 29
हेर्नु न फेरि फेरि बुढिया ल
29 बोलिसक्यो।
14,000 14वटालाई हौ, 14वटालाई।
लु भन्नु न।
8वटा भुनी छ, 8वटा भुनी।
हो हुनु त अब के भएको थियो अरे नि त पाठाहरू अनि
एउटा मात्रै थिएन हौ, दुइटै दाना थिएन एउटा
तपाईँको बुच्चा बुच्चा भयो नि त हो, त्यो छवटा मात्रै बुच्चा पर्छ नि त,
कुनैको दाना दिएन अरे, कुनैको के अरे।
होइन, सबै अर्थ कसम सबै यतिखेर भएको छ सबै थोक अर्थ।
ल कति 9वटालाई नै कति 42 43,000 दिएको थियो त्यो टेकेको दाजुले गाडी लिएर आएको थियो।
दिन्छ
ए बाबा तिमी यस्तो कुरा नगर, अघि 40
फेरि तपाईँको सुशान्ति दाजुले लगिसकेको छ भनेर
होइन बुझ्छ त्यो कसलाई दिएको
होइन यस।
14वटामा 6वटा बुच्चा, 8वटा भुनी, 8वटा भुनीमा अब सबै भुनी
जम्मै त 20वटा होइन भाउजूको
22वटा हौ, अरू सबै बस्छ।
22वटा अरू
अरू बसेको 14वटामा कतिवटा बस्यो?
अनि अरूले पनि पैसा साटिहाल्छ नि।
सानी सानी लगेको
छानी छानी लगेको त
यहाँ हेरेर पाठा चाहिँ कस्तो कस्तो छ यहाँ, यहाँ हेरेर पाठा चाहिँ कस्तो कस्तो छ यहाँ, पाठा कस्तो कस्तो छ यहाँ, पाठा कस्तो कस्तो छ यहाँ, पाठा पनि हेर्नु परेन।
8वटा बसेको।
भुनी बिक्री हुन्छ अहिले। आमैलाई मैले 2000 कोटाले बुच्चा यत्रो यत्रो बुच्चा लानु भनेर नलगेको, यो शनिबार गोस्खाना मैले लगाएको राखेको। यहाँ बाबै बाबै मेरो बेइज्जत पनि हुन्छ कि, मेरो भ्लगमा पनि बेइज्जत हुन्छ, बहिनीलाई राइस भन्छ, अहिले कमेन्ट पनि गर्छ कि। 500 रुपियाँ थपिदिनु लु, अब नहेर्नु न यत्रो यत्रो आँखा फुकालेर
होइन सकिँदैन, खर्च धेरै छ नि त भाइ।
त्यहाँ यो सुशान्त दाजु अबदेखि नराख्ने तपाईँ पाठा साठा।
थपिदिनु लु, लु 500 थपिदिनु लु, काकाले थपिदिनु, थपिदिनु लु, थपिदिनु काकाले लु, भयो भयो, आफ्नो चेली हो, आफ्नो चेली हो, लु दिनु लु।
भोलि पर्सि उब्रेको
लाँदैन नि के थाहा।
नानी होइन, भोलि पर्सि उब्रेको
उब्रेको पनि सबै मै लान्छु यहाँ, यतिखेर यो भ्लगमा लाइभ बसिरहेको छु, मै लान्छु, मै भएन मै लान्छु, मेरो बहिनीको मै लान्छु भन्दैछु त।
यतिखेर 3000 गोटा लाउनु होइन सानोहरूलाई
स्याहारे 2 हप्ता पालेपछि मै लान्छु भन्दैछु त, मै 3000 कोटा लान्छु लु।
ल्याउनु चाहिँ नभन्नु है।
मैले प्याउनु
बहिनी यसो नि, जानु गाह्रो छ कहाँ, जाँदैन कहाँ, सेल हुँदैन कहाँ, बुढो बुच्चा सानो हुन्छ नि।
दिनु दिनु बाबा दिनु न, 500 चाहिँ दिनु, थपिदिनु हौ।
1000 दिनु नि, 41 42,000 हुन्छ क्या।
ल अब यहाँदेखि तपाईँले
3000 त लगाइदिनु नि हौ दाजु।
नगर्नु
ए 3000 लगाइदिनु नि लु, लगाइदिनु नि हौ दाजु 3000 चाहिँ।
दिनु नि हौ बहिनी। के कति उ गरेको जस्तो गर्नुहुन्छ तपाईँहरूले, कहाँ हुन्छ त?
यो दाजु कहिले नदेखेको ल्याएर क्या भरे
ल कहिले नदेखेको
बिचरा तर यस्तै मनकारी छ काका पनि कि, मनकारी चाहिँ
अनि 1000 लु 3000 चाहिँ लगाइदिनु, 3000 लु चेलीबेटीको दुःख नहेर्ने,
नानी
तिते करेला छ कि छैन यहाँनिर?
तिते करेला सरेला
त त्यसैले ततिहाल्यो।
3000 चाहिँ लगाइदिनु न दाइ।
अनि मेरो खर्च धेरै छ कि, मेरो सानो खर्च लाग्यो, सब प्लास्टिकले खाइदिन्छ त्यहाँ।
अनि त्यो अब 1000 1000 दिनु, 1000 दिनु दाजु बहिनी होइन मिलाउँ, 1000 मिलाउँ न, 3000 चाहिँ लगाइदिनु। चारो नखुवाउनु फेरि नलाने अर्कोचोटि। सुशान्त दाइले ल्याउँदैन तपाईँलाई?
यहाँ सुन्नु नि, त्यो सानो हामी नै लग्छौँ त।
सानो लगे पनि त्यतिखेरै भाउ गरौँ न त दाजु बहिनी। सुशान्त दाइलाई म भन्न लाउँछु नि लिएर आउनु।
म केही बोलेन, अब हुन्छ बहिनी हो मेरो, बहिनी पनि हो,
1000 दिनु लु, 3000 चाहिँ दिनु नि
त्यो पनि त भाइ
बहिनी
ल,
बोलेर मात्र हो।
पनि हो, यता काका हो। अब अप्ठ्यारो
3000 चाहिँ ए सुशान्त दाइ भन्नु 1000 दिनु भनेर। मेकअपको सामान नकिन्नु,
1000 गर्दा यहाँ तपाईँले 1500 थप्नु
बिचरा हुन्छ यस्तो हेर्दै, यति राम्रो केटीले नि यतिको दुधमा पालेर दुःख गरेको त सम्झिँदाखेरि त नि हामीले 1000 दिनै पनि पर्छ।
मेकअपको सामान नकिन्नु, 1000 दिनु।
अर्कोचोटि फेरि हेर्छ नि त हामीलाई,
हेर्दैन कहाँ अर्को हेर्छ।
हेर्छु हौ
पहिलो भनेको भन्नु त सजिलो छ।
अर्कोचोटि दिने नदिने?
हेर्छु क्या त्यो फोपडालाई म यहाँ म आँखामा नराखे पनि यहाँनिर राखिराख्छु क्या म हो साँच्चै।
ए यहाँ सुन्नु बहिनी, यहाँ सुन्नु, यहाँ सुन्नु नि, यहाँ सुन्नु नि बहिनी, यहाँ सुन्नु नि। म एउटा कुरो भन्छु, ए यता सुन्नु नि एउटा कुरा।
दाजुले ल्याउनु 1000। अनि मेकअपको सामान नकिन्नु बहिनी।
मेकअप होइन तपाईँले नि 50 दिन्थ्यो बुच्चा बुच्चा हो।
होइन क्या, अर्कोचोटि बुच्चा, अर्कोचोटि बुच्चै बुच्चा निकाल्यो भने तपाईँ आउनु लु।
50 यो भुनी कहाँ 8वटा चाहिँ कहाँ लाउनु हौ मैले? 8वटा बुच्चा छ
तपाईँ छोड्नुहुन्न नि त पैसा।
होइन, यो मेरै हक अधिकार लाग्छ लाग्नु त यहाँनिर, मैले नि दिएको माउ।
6 महिना मात्रै त छ नि त, अब फेरि आउनु त।
बहिनी, बुच्चा भयो भने तपाईँले म 50 चाहिँ हाल्छु।
दिनु न दिनु, 3000 चाहिँ हालिदिनु त दाजु।
कति अरे?
3000 रुपियाँ गोटा पर्छ हौ अब 1000 दियो भने।
ए 3000, फेरि अझ 3000 थैमा आएको भनेर म तर्सेँ पनि क्या।
होइन, अब 1000 दियो भने चाहिँ 3000 पर्छ क्या।
1000 दिँदा चाहिँ
दिनु त त्यो 3000 किन त्यो अड्केको त हौ अनि चाहिँ अर्कोचोटि बुच्चा भयो भने नि बरु नबोली लानु।
तितो करेला खोज नि एउटा, तितो करेला छैन।
म त 50 50 निकालेर खानुपर्छ यसमा। अब तपाईँको ती 1000 500 त मलाई त कहाँ हो कहाँ हो।
आउनु न।
मैले यो पाठामा आउने त्यही 500-600 हो।
दिनु हौ दाजु 1000 त।
हुन्छ हो बिचरा हुन्छ।
कति गाह्रो पर्छ त, भुनी हो कि भुनी यहाँदेखि धरान लानुपर्छ।
1000 चाहिँ दिनु ल। तपाईँ धेक नबोल्नु न, तपाईँ धेक।
लु तँ
पेरेङ्गै कति लान्छ? 14वटा पेरेङ्गो, 14
तपाईँलाई नि तिते करेला खुवाउने बेला भएछ, मन ढल्ने बेला भएछ।
जान्छ जान्छ जान्छ, तिमीलाई पनि प्रेसर छ।
अब प्रेसरै भइसक्यो नि। अब 1000 थपिदिनु, 1000
लिनु नि तपाईँलाई छैन, दिन्छु पक्रिने समाप्ति पैसा दिन्छु।
दिनु दिनु काकाले थपिदिने, कति थपिदिनु काकाले थपिदिने, लु चेली थपिदिनु ल।
थपिदिनु। 1000 त थपिदिनु न अनि मिलौँ न त्यता। 3000 त पर्नु
ल काकाले अब थपिदियो, अब दियो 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 1000 थपिदियो, भ्याच भ्याच।
मलाई हुच्काएरै माऱ्यो, मलाई झुक्काएर माऱ्यो, हुच्काएर माऱ्यो, हुच्काएर माऱ्यो।
भरे कतिले भन फेर्छ, छिटो दिइहाल्नु यहाँ मलाई।
यहाँ म पनि देखाउनु।
आयो ल लु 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 थपिदियो 1000। जे जस्तो पनि आफ्नो चेली हो, कहाँ पुग्यो आफ्नो भाँडामा।
लु लु धन्यवाद।
अब तिते करेला खानु नखाने काका?
अब
त्यति गरेर खाने भयो भने त अनि कस्तो 42 कति पऱ्यो त?
यहाँ अब 42,000 आयो होइन।
42 त भएको त
आइसक्यो लु, आइसक्यो, अब आइसक्यो लु। अब यसो एकछिन चाहिँ खुवाउनु फेरि।
तपाईँको।
ल फाइनली साथीहरू, अब यहाँको पाठाको मुद्दा मिलाइयो सिर्फ 42,000मा 14वटा पाठा। अब 14वटामा 6वटा हेन्सम भयो भने 8वटा चाहिँ ब्युटीहरू परेको छ। अब यहाँ यसरी पाठा लाँदा चाहिँ हामीले कोलाको दामचाले यहाँ बाँध्नै पर्छ है, किनभने स्याल्नर पाइपले फेरि भरे पाठालाई पोलो भने स्विच अफ हुने सम्भावना पनि हुन्छ भने। अब यतापट्टि हाम्रो बहिनी मातृके साउनी चाहिँ अनुहार बिगारेर बसिरहेको छ। सिर्फ 3000 कोटाले दिएको लेडिज एन्ड जेन्ट्स भने यता हाम्रो दिदीलाई 2000 रुपियाँ कोटाले मैले दुईवटा बच्चा देखाइदिएको। बिचरालाई निन्द्रा लागेको छैन, टेन्सन भएको छ। अब मलाई दिएको भए पनि हुन्थ्यो भन्नुभयो आमैले। अब के गर्नु, अर्कैलाई दिइसकेको थियौँ, नत्र दिन्थ्यो पनि। अब पाठा व्यापार हो, गाह्रो हुन्छ बिक्री नहुँदाखेरि। अब आफ्नो घरमा लिएर पाल्दाखेरि पनि घट्ने। अब जस्तोसुकै विश्व सुन्दरी नेपाल हेन्सम, संसारै हेन्सम भए पनि त्यो काचा कुचुक अनुहार परिहाल्छ 2-4 दिनमै, फेरि अब बोक्सी जस्तो हुन्छ भनेर चाहिँ हामीले भर्सक सल्टाउनै पर्छ। अब यो पाठाहरू पनि 3000 गोटाले त किन्यौँ, अब भोलि बिक्री भएको बिक्री हुन्छ, नभएको चाहिँ फेरि बाँकी भए पनि हामीले लगाइदिनु पर्ने हुन्छ, नत्र घट्छ पाठा। चारो पानी गर्ने समय हुँदैन। हाम्रो 16 वर्षे काकाले पनि पुरै उहाँ अब बाँधिसक्नुभयो, डोरी लगाइसक्नुभयो। अब हामी पाठा लोड गर्छौँ। चाहिँ हाम्रो काका पुरै त्यो ब्याग स्याग साइड ब्याग साइडमा राख्नु नि एकछिन, ब्यागै बोकेर पाठा टिप्ने।
के भयो?
लु जानु, लु छानी छानी निकाल्नु, तपाईँ निकाल्नु भित्र पसेर कि मातृका बस्ने ब्युटी भएर बसेको चाहिँ अब कपडा फोहोर हुन्छ होला हौ।
मातृका बस्यो नि त हुन्थ्यो नि।
अँ फेरि मदर चाहिँ कि खाँदैन फेरि हामीहरूलाई। ओइ मातृका म फा फा गर्दैछु अनि
टोक्छ के हो?
टोक्दैन टोक्दैन काका, फकाउनु न हौ। पहिले काकीलाई लप्पर त फकाए जस्तो फकाउनु त, बाबा भन्नु न, मानिहाल्छ नि। ल आइज बाबा, आइज आइज। ज्ञानी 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 छ पाठाहरू त हौ, त्यस्तो कराउनु खालको हुन्छ। माउ पनि ज्ञानी नै छ, केही गर्दैन हौ काका। तँलाई नै हल्का बनाइदिएको। ल काका बोरा त ठिक छ नि होइन? ठिकै छ, ठिकै छ बोरा। लु बोरा पनि 500 रुपियाँ जोडी, एक हप्ता पनि थाम्दैन हौ, यस्तो बिजोग हुन्छ, एक हप्ता थाम्दैन। यसको मुतले मकाइदिइहाल्छ। मातृकाले कसरी हेरेको म त टेन्सन ल्याएर आउँछु, सस्तो लगाएको भन्दैछ होला हौ। यस्तो राम्रो अनुहार बोक्सी जस्तो बनाउँछ। उता पनि क्यामेरा देखाउँदैन बेला बेला चाहिँ के भएको। आयो के गर्छ बाबा, समय अनुसारको फल खानुपर्छ होइन। अब अहिले भाउ छैन हो कि नि भन, तिमी भनिदेऊ न हौ। अब यहाँ गुनासो चाहिँ के हो भन्दा अब क्यामेरा खिच्ने मान्छेको चाहिँ 4000 कोटाले किनिदिनु भयो भन्छ, ठुल्ठुलो राख्ने काका, अब अर्कोमा लाऊँ ल, चारवटा चाहिँ अर्कोमा। आमा यहाँ पक्रिदिनु न, आउनु त। अझ त्यति सहयोग गर्नु, चिसो घिचिसकेपछि त सहयोग गर्नुपर्ने त्यति चाहिँ।
कहाँ दिएको छ चिसो हामीलाई?
घिच्नु भन अहिले। ए मातृका किन नदिएको आमैलाई?
दिन्छ छैन।
3000 कोटाले माया गरे आमैले।
कतिवटा बस्यो?
ए जति पस लाउनु हौ, घप्पी गयो हौ। ठुल्ठुलो जानु न। यहाँ कतिवटा छ बुच्चा? हेर्नु भन काकाले अघि बुच्चा कतिवटा?
अहिले
नगर नि बाबु, नगर नगर नगर। चारवटा भयो अब।
एउटा सानो पस्यो जस्तो लाग्दैछ कि मलाई अहिले हेर्नुपर्छ र।
हँ सानो त अब सबै सानै सानो छ त हौ काका हौ।
कुन चाहिँ हो बुझ्छ, कुन चाहिँ हो नि
त्यो ठुल्ठुलो जुनसुकै ठुल्ठुलो छ कि हो त पनि भुँडी नै हो।
यो भुनी हो।
अँ मजाको छ नि भुँडी त हौ।
अब दुइटा होइन, हेरौँ है।
अँ भुँडी त मजाको छ नि हौ। अब यो भाउ पाउँदाखेरि हो नि फेरि 5000 कोटाले बेच्नुपर्ने हो यो पाठा भन्दा मातृकाको मुटु चिउ चिउ हुन्छ होला होइन।
बुझ्छ
भुँडी हो है।
कस्तो महँगो यस्तो मात्रै खबर घरमा त यार।
बिचरा न उसले पनि सेभ गरेको होला नि त, उसको बच्चा लगिदियो मेरो भनेर।
टेन्सन छ नि।
अँ टेन्सनै छ बिचरालाई पनि। तर जस यति राम्री भएर पनि हिँड्छ होइन, तर यस्तो राम्रीले यस्तो पाठा यस्तो सुँगुर पाल्छ भनेर चाहिँ मान्छेले विश्वास गर्दैन नि फेरि, थाहा छ उसले त, हो कि भन्नु त आमै?
होइन।
कहाँ सक्यो, 6वटा मात्रै हुँदैछ, 7वटा हौ यहाँको। अब यहाँ त अब सानो छ एउटा त,
काली आइज, काली आइज, काली आइज, काली आइज। यसको थोपडा चाहिँ यस्तो मात्रै फर्काउनु पर्छ फेरि। हाँडी घोप्टेर मार्ने भयो। कुन चाहिँ हो ठुलो चाहिँ जामा लाउने देखेको सकिनँ त म त।
अलि हेर्नै कुन चाहिँ ठुलो।
काली आइज, काली आइज। कस्तो गर्छ यार।
त्यही बुच्चा त्यही रहेछ काका, त्यही हो, डलर त्यही हो, मालै त्यही हो, माल खाने हामीले त्यही हो।
त्यही हो, त्यही हो, त्यही।
बिस्तारै पक्रिने, खुट्टा सुट्टा बिग्रिन्छ नि फेरि, लड्कीको त भाँचे पनि केही हुँदैन कि। आम्मा हेर,
आमामामामा कति च्याङ्ला नि हो।
सेभ गरेको नि बच्चालाई। पक्रिनु काका, पक्रिनु पक्रिनु, पक्रियो। लु एकछिन, कतिवटा? दुईवटा बुच्चा, दुई बुच्चा दुई भुनी हौ यहाँ पनि हौ।
त्यसमा शङ्का लागेको हेरेपछि एउटा सानो पस्यो जस्तो लाग्छ।
छैन हौ सानो पसेको, ठुल्ठुलो छ सबै। सानो सानो त अब यहाँ छ क्या। ए गर्नु त लु, त्यहाँ बुच्चा कतिवटा छ? भर्खर लुगा धोका फेरि सबै फोहोर भयो।
यस्तो गर्नु एउटा हातमा
पैसा आउँदा पैसा।
ल गर्दो।
ठिकै होइन? अँ।
ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे खर्पने टोलमा विश्व सुन्दरी टप मोडल खर्पने मोडल चाहिँ भन्नुपर्छ है। खर्पने मोडललाई चाहिँ लिनुको लागि अब यहाँ आउँदै गर्दै चाहिँ हाम्रो दिदीकोमा पनि एउटा अब छतौरी छ अरे, तर पनि विश्व सुन्दरी जस्तो त छैन, बोक्सी जतिको पनि छैन, ठिक्ककै छ। हेर्नु न मुद्दा मिल्यो भने लानु भन्दै हुनुहुन्छ दिदीले पनि। खाँदैन।
अलिअलि खान्छ, चोखो चोखो खान्छ, छोडिदिन्छ त्यो।
पिसाब यसले कस्तो रातो फेरेको छैन हौ, सेतो फेर्छ।
छैन, सेतै फेर्छ। त्यो टोयलेट पनि राम्रो छ, सबै ठिकै छ। खाँदैन मात्रै क्या यो, नखाएर मात्रै हो। यसलाई यो चोकर पनि दिएको, ब्रान्ड पनि दिएको, दाना पनि ल्याएर दिएको, ट्राई पनि गरेको।
सबै घिचाउने कुरा घिचाउनु भएको, दबाई उपचार गर्ने कुरा पनि गरिसक्नु भयो डक्टरले पनि अन्तिम।
अन्तिम अन्त्य 450 500 कतिको दबाई गर्थ्यो, यति नै यसको भन, खोइ के पनि चेन्ज हुँदैन। तपाईँले कता पारी पठाउँछु भन्नुभयो नि त्यो पाठाहरू।
त्यो त होइन, यो खालको त अनि यस्तो क्या नबढ्नेहरू चाहिँ बरु पठाइन्छ कि, यो खालको पठाइन्छ त भोलिको दिनमा फेरि म बजार नगए भइहाल्यो नि।
यो नबढेको नि चोटि 5 महिनाको सुँगुर क्या यत्रो मात्र।
त्यही त भन्दैछु त, नबढेको होस् तर चारो चाहिँ घिच्नु पऱ्यो क्या। भोलिको दिनमा अब हामीले त अब सुँगुर बेच्दा चारो घिच्ने खालकै दिएको भनिन्छ नि त, भन्ने हो। तर अब चारै नघिचेपछि हेर्नु त, यस्तो वनस्पति न यस्तो मजाको चारै नघिचेपछि त अनि मरिएन, त्यो भएर चाहिँ गाह्रो हुन्छ नि सोल्टी। ल यो अब यसलाई नि अलिक छिप्प्याएर दसैँसम्म यसो गरेर के गरेर हुन्छ, बचाएर दसैँमा पोलपाल गरेर चाहिँ खानुपर्छ बरु सँगै बसेर। यो अलिक भएन सोल्टी, ल
हुँदैन, यो धागो लाग्छ है।
यो हुँदैन सोल्टी, यो भोलिको दिनमा फेरि बजारतिर हामीलाई पनि जानु दिँदैन क्या, खेदाउँछ।
दुईटै
अँ मेडिकल फेल, फुल फेल हो यो।
ल ल।
ल सोल्टीले पनि मेडिकल फेल हो यो पुरै भन्दै हुनुहुन्छ, फुल फेल हो। यस्तो खालको चाहिँ लानु हुँदैन, बरु बनझाक्री जस्तो होस् होइन, अनुहार नपरेको होस्।
तर चारो चाहिँ खानु पर्यो। चारो खायो भने हामीले एउटा बोल्ने बाटो पनि हुन्छ। यस्तो त मार्छ। र अब चाहिँ हामी सरसर्ती हाँडी घोप्टे उठाउन जान्छौँ है साथीहरू। ल, अब चाहिँ हामी हाँडी घोप्टे झिक्नु लागि सरसर्ती जाँदैछौँ भने हाँडी घोप्टे झिक्नु चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो पनि हुन्छ, तर अब बिस्तारो बिस्तारो निकाल्नुपर्छ। एक एकवटा गर्दै। खोर चाहिँ अलिक पछाडिपट्टि छ, समस्या चाहिँ समस्या हुन्छ। अब जे जस्तो भए पनि झिक्नु चाहिँ झिक्नै पर्यो। यो टिनहरू झिकिदिउँ ल, ठिक ठिकै छ नि, पाल्ने खालकै छ नि होइन। सुँगुर त मजा मजा आउँछ नि, चमाचम ब्युटिफुल छ। अब छैन त सुँगुर, के गर्नु, यो चाहिँ पाल्दाखेरि हुन्छ क्या। ल साथीहरू, अब चाहिँ हामी हाँडी घोप्टे लोड गर्छौँ है। अब यहाँबाट झिकेर ऊ पर पुऱ्याउनु पर्ने हुन्छ है साथीहरू। अलिक अप्ठ्यारो छ बाटो। एउटाको यो सानोको चाहिँ निकाल्नु भएको छ, निकालिहाल्नु ल, निकालिहाल्नु त लु।
यो सानो बन्नुभएको हो?
अँ, सानै बानेको लु, झिक्नु।
निकालेर अब ती राखिदिनु न, तपाईँले नै राखिदिँदा पनि हुन्छ कि यसरी फेरि।
ल, अब फेरि अर्को अब लाउनुहुन्छ हुन्न सुँगुर?
लाउने अब चाहिँ बुच्चा बुच्चा लाउँछु है। अब चाहिँ तपाईँहरूले भुनी भुनी भन्नु हो कि?
ल। होइन, लड्की पनि ठिकै नै हुन्छ कि, तर लड्की अब यो त सानै छ नि त, पाठै छ, पाठा जस्तै नै यो त बान्दै गरेको त कि।
सानो।
यो अब हामीले धरान लगेर बेच्नु लैजाउँ कि भनेको भोलि, अब धरान नलाने, अब यसलाई यतै कारवाही गर्नुपर्ने हो क्या।
हुन्छ।
ल दिदी।
अब छिन्, अब बुच्चै बुच्चा लाउँछु दुइटा।
हजुर।
अब बेच्ने बेला भएपछि म बोलाउँछु ल।
अब चाहिँ बुच्चै बुच्चा लाउनुहुन्छ?
बुच्चै बुच्चा।
ल, अझै राम्रो बनाइदिनु होला मेरो दिदी ल।
अब राम्रो चाहिँ बनाउने कोसिस गर्छु, अब राम्रो भयो भने।
होइन, तपाईँ जस्तै राम्रो हुनु पर्यो है सुँगुर चाहिँ फेरि दिदी, हाम्रो दिदी जस्तो राम्रो हुनु पर्यो सुँगुर। अबको दिनहरूमा सधैँ दिइबस्नु है मलाई नि। ल दिदी, ल हुन्छ हुन्छ दिदी हुन्छ, जाँदै गर्नु न, हामी पनि खाजा खान आइपुग्छौँ। अब दरो पैसा थापिहाल्नु भएको छ। ल, हाम्रो दिदी पनि अब पाहुनाहरूलाई यसो खाजा खुवाउनु लाने अरे, जानुभयो दिदी। अब जस खुसी नै हुनुहुन्छ दिदी पनि। 23,000मा, 23,500मा मुद्दा मिलाएको, विश्व सुन्दरी जस्तै नि हो यिनीहरू पनि हुनु चाहिँ है। अब उमेर अब सानो सानै हो, सानो सानो बेच्नु भयो दिदीले पनि। अब बुच्चा लगाउँछु भाइ भन्दै हुनुहुन्छ। ल साथीहरू, अब हामी सुँगुर लोड गर्छौँ, भ्याच कि भ्याच। अब अप्ठ्यारो चाहिँ अप्ठ्यारै हुन्छ यहाँबाट झिकेर। एउटा त निस्केर पनि गइसक्यो। ल निस्किन त पनि हौ, ल ल यता पो आउनु खोज्छ। ल जा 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 कान्छी जा, तेरो साथी उहाँ पुगिसक्यो, तेरो दिदी उहाँ पुगिसक्यो है। हतपत निस्किनु मान्दैन रहेछ। ल ल ल ल ल ल ए ओहो, कता आएको यो फेरि विश्व सुन्दरी त बाहिर पनि दोरी पक्रिनु पर्दैन अहिले। अहिले एकछिन चाहिँ सर र त्यो बाहिरसम्म निस्केपछि जा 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 जा। यो चाहिँ नाना जस्तै रहेछ क्या, सानो जिउडालको, उतो चाहिँ अलिक ठुलो। ल हिँड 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 हिँड, आम्मा ल हिँड हिँड हिँड। त्यतैबाट झिकौँ है, यता यता पनि छ बाटो, यता यता जताबाट जान्छ त्यतै जताबाट जाओस्। आम्मामा त्यो त त्यो बदल जतिकै हिँड्छ त हौ। अँ कुदे कुदे लु हिँड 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 हिँड, कान्छी यता हिँड न। ल शान्त भाइ, यसले देखेन क्या यसको दिदी हिँडेको, यति मजाले हिँडिरहेको छ तेरो दिदी, त चाहिँ के भएको? ल हिँड न उता, लु लु हिँड, लु लु, तँलाई झेल्नै पर्ने मैले। भित्र उतापट्टि निस्क है भाइ। लु हिँड त कान्छी। ल पहिले त्यसलाई लोड गरौँ है। झार झार झार। ए बस बस। भयो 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 भयो, नरिसन, भयो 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 भयो। हेलिकप्टर चढिस् त, अब हेलिकप्टरमा चढिस् है।
अब लाटागाडा फ्रेस हाउस जानुपर्छ ल। त्यसलाई अर्कोलाई हेर, अर्कोको त सातो गर्छ होइन। यो त मान्छ, यो बिस्तारै आउँछ। यो ज्ञानी छ, यो ज्ञानी छ। लु आइज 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 आइज, ज्ञानी आइहाल्यो। वनस्पति पो खिच्नु थाल्यो त। ले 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 लु, हो यस्तो ज्ञानी हुनु पऱ्यो नि त हौ। ल फाइनली अब मुद्दा मिल्यो है। हेलो हजुर, यहाँ सुँगुर लोड गर्दैछु बाबा। अब म लगभग लगभग यहाँ लोड गरिसकेँ कि अब आउँछु ल।
ल ल।
यहाँ सुँगुरै लोड गर्दैछु क्या। ल बाबा ल।
बिहानदेखि।
के गर्नु बाबा, अब कामै सुँगुरै, अब सुँगुरै उठाउने, बेच्ने, बनाउने, त्यही कामै त्यही हुन्छ बाबा। अब अहिले चाहिँ आउँछु। गुवाबारी लामिटार कहाँनिर पऱ्यो? लामिटार? अँ बरपिपलको छेउमा। कतिवटा छ बाबा सुँगुर?
एउटा ठुलो छ अनि एउटा बच्चा छ।
बच्चा माउ त होइन नि?
माउै छ।
ओ my God, so sorry, माउ त किन्दिनौँ त हामी।
हो र?
अह, माउ त किन्दिनौँ बाबा।
ए किन नि?
माउ त काट्दिनौँ नि त हामी कहिले पनि। छतौरीहरू मात्रै हो।
एउटा बच्चा पनि छ, लाने भए चाहिँ, माउ नलाने भए नि।
अब एउटा बच्चा लड्का कि लड्की छ?
भुनी छ।
भुनी ल्या हो। अब एउटाको लागि आउनु भने शनिबार आउँछु नि त ल, बिहानै।
ल।
ल बाबा ल ल ल। फाइनली साथीहरू, अब चाहिँ हामी चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी खर्पने ब्युटीहरूलाई चाहिँ अब लोड गरिसक्यो भने अब यस्तो चर्को घाम पनि छ। अब सरसर्ती लाटागाडा फ्रेस हाउसतिर फेरि हामी जानुपर्छ। 17 सिटी हेलिकप्टरमा बसिसकेको छु म भने 17 सिटी हेलिकप्टरमा आज धेरै दुःख पनि दिएको छ है। सासूको छोरीलाई चढाएर लोदर लागेको हो कि भनेको थियो, होइन रहेछ। हाम्रो यो क्लोजको तारहरू चाहिँ फुस्किएको रहेछ।
फेरि आउने बित्तिकै हतार हतार कहाँ जान आँटेको?
आम्मामा, कस्तो कराएको गाउँमा दिदी, मलाई भेट्नुको लागि मेरो बिग फ्यान फेरि रिपिट आउनुभएको छ क्या दाजु, मुस्ताङबाट क्या दाइ।
ए हो,
दाजु आउनु त्यही भएर अलिकति ह्यान्डसम भएर जानु परेन। जहिले पनि सुँगुरै नै भएर हिँड्नुपर्ने म कि के हो?
होइन होइन, दाइ आउनुभएको छ भने त अब ह्यान्डसम भएर जानु पऱ्यो नि त मेरो बुढा पनि।
हल्का ह्यान्डसम भएर चट्ट जेन्टल भएर पनि जानु पऱ्यो, जहिले सुँगुरे जस्तो भएर मात्रै हिँड्नु भएन होइन।
हो,
फोल्ड गर्ने नगर्नु यो सर्ट?
गर्नु न।
गर्नु?
बोका जस्तो देखेन भए त।
Oh my God. त्यस्तो देखिन्छ मलाई? बोकै जस्तो देख्यौ? यति साह्रो चाहिँ नभन न हौ, मेरो थुप्रा चाहिँ त्यस्तो होला कि मेरो लुक्स त्यस्तो होला होइन, बोका जस्तो, तर मन चाहिँ सफा छ। त्यो कुण्डल लाउने नलाउनु?
छ्या, नलाउनु, मलाई मन पर्दैन।
एकपल्ट लाउँछु ल, एकपल्ट ट्राई गर्छु।
मलाई मन पर्दैन हौ।
दाइसँग म्याच हान्छ नि त, अलिकति दाइ जस्तो भएर हिँड्नु पऱ्यो नि त, अलिक रग भएर दाइलाई भेट्नु जाँदाखेरि टक्क दाइलाई भेट्ने, टक्क गफसप गर्ने, एकछिन रमाइलो गर्ने हो दाजुसँग। अब मुस्ताङबाट आउनुभएको छ दाइ, पेन त यही लाउँदा हुन्छ होला नि। र साथीहरू, आज चाहिँ मलाई भेट्नुको लागि चमाचम ब्युटिफुल लभली सुपर हिट 17 सिटीको बिग फ्यान भएर चाहिँ हाम्रो दाजु आउनुभएको छ मुस्ताङबाट। मुखिया दाईलाई भेट्न जाँदैछु। मुखिया दाई चाहिँ पुरा वेटिङमा बसिरहनु भएको छ। बिचरा दाईलाई मैले वेटिङ चाहिँ नगराउनु पर्ने हो होइन, तर भर्खर हाँडी घोप्टे लिएर आएर चाहिँ ठ्याक्क जस हाम्रो 17 सिटी हेलिकप्टर सरसफाइ मात्रै गर्दै थिएँ, ठ्याक्क उत्तम बाबुले फोन गर्यो क्या। त्यो भएर चाहिँ अब जान आँटेको। यता हेर न, सासु छोरी के भएको हौ?
आफू भ्याइ नभ्याइ छु नि त हौ।
अब मलाई पुरै भनेपछि त्यस्तो देख्यो है।
अहिले त ह्यान्डसम देखियो, तर यो कुण्डल चाहिँ मन पर्दैन मलाई साँच्चै नै।
कुण्डल चाहिँ मन पर्दैन। अब मेरो लुक्स नै यही हो त होइन, मेरो अब ओरिजिनल क्यारेक्टर भनेको चाहिँ यो हो साथीहरू है। जस अब कुण्डल लाउँदैमा अब अलिकति कानहरू छेडेर हिँड्दैमा चाहिँ अब गुन्डा जस्तो पनि हुँदैन होइन। उसको मान्छेको हरेक मान्छेको रूपसँग होइन, व्यवहारसँग चाहिँ हामीले जज गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो इच्छा चाहना भनौँ न एउटा, होइन?
ल, ठुलो रहर यत्रो यत्रो दुलो बनाउने, झुन्डाउने, होइन?
बिचरा सासूको छोरी चाहिँ अब यहाँ दुःख गरेको गरेको छ, अहिले फेरि घडी चराको फेरि चमाचम डिमान्ड आइरहेको छ साथीहरू। अब घडी चराको अचार बनाउँदैछु। अब चाहिँ म जान्छु ल सरस्वती दाईलाई भेट्नु। ओ my God, मेरो दादा मुखिया दादा आउनुभएछ यार, धेरै धेरै धन्यवाद। I love you मेरो दाई। लाटाकाटा फ्रेस हाउसलाई सम्झेर सत्र सिटी हेलिकप्टरको मायाले गर्दा मेरो दाजु फेरि पनि भेट्नुको लागि आउनुभएको चाहिँ एकदम खुसी लाग्छ दाई है। मनाङबाट आउनुभएको छ, धेरै धेरै धन्यवाद। भाइलाई माया देखाइदिनु भयो, यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला दाजु। कहिले आउनुभयो त आज यता दाजु?
म हिजो आइपुगेँ।
हिजो आइपुग्नु भएको? जस आउँदाखेरि राम्रै भयो होला नि बाटोघाटो यताउति अप्ठ्यारो?
त्यहाँ ठिक छ। त्यो भित्र बाटो आएको थिएँ, अब अलिअलि झुकिँदै झुकिँदै रहेछ, तर बाटो पाएँ।
राम्रै भयो दाइ?
एकदम।
भिजिट राम्रै भयो यता पूर्वको? अब उता जस्तो शीतल चाहिँ छैन है दाइ, गर्मी गर्मी छ।
होइन, गर्मी छैन, म अचम्म लाग्यो।
गर्मी त्यति लागेको छैन दाजु?
गर्मी छैन त्यस्तो, म त त्यस्तो लास्ट गर्मी हुनु पनि हो।
हजुर।
त्यस्तो गर्मी त छैन।
छैन, जस दाइले गर्दाखेरि पनि अब मेरो धेरै भ्युवर्सहरूले चाहिँ बिग फ्यान भएर त्यस्तो टाढाबाट पनि तपाईँलाई अब लाटाकाटा फ्रेस हाउसलाई माया गरेर सुसन किराँतीको भ्लग हेरेर चाहिँ भेट्न आउनुभएको रहेछ। उहाँलाई यताउति घुमाउनु सुमाउनु लानु भएन त भन्नुभयो है। अब त्यतिखेर तपाईँलेसँग अब होइन टाइम पनि भएन, हजुरको पनि आफ्नै कामले अब व्यस्तताले गर्दा तपाईँ पनि आफ्नो काममा हिँड्नुभयो। त्यतिखेर छोटो समय मलाई दिनुभयो दाजु, एकदम खुसी लाग्छ दाइ है। अनि तपाईँको त भाइबर साइमन भाइले पनि कुरा चाहिँ गर्दैथ्यो होइन, मुखिया दाइ होइन भनेर टिकटकमा मैले भिडियो पोस्ट गरेको थिएँ एउटा, तपाईँको चाहिँ उसले चाहिँ कुरा गर्दैछ। भाइबर साइमन त यहाँ हाम्रै गाउँको भाइ हो नि त। जस मैले उसलाई सोद्धाखेरि पनि दाजु चाहिँ जस राम्रै मान्छे हो भन्ने कुरा पनि गर्यो होइन। दाजु खुसी लाग्यो, तपाईँ आइदिनु भयो, भेटिदिनु भयो। अब दाइलाई मैले यहाँबाट के नै दिनु सक्छु र होइन दाइ?
होइन, मैले मासु लग्यो। मैले मासु लग्यो।
हजुर।
सासु छोरीको अचार लग्यो, अचार के?
अचार, सासूको छोरीको अचार।
सासु छोरीको अचार लग्यो।
हजुर।
अनि बाउलाई भनेर मासु ट्याक्कै 2 किलो लग्यो।
हजुर।
बेलुका त मुलासँग आलुसँग झ्याप्प लगाएर झोल खाने।
ल दाजु, धेरै धेरै खुसी लाग्यो दाजु। आज यता घुम्नु सुम्नु जानुभयो दाइ? अब के गर्नु दाइ, म पनि भ्याउँदिनँ त्यति होइन। अब दाइ यत्रो टाढोबाट तपाईँ आउनुभएको छ, अब भाइलाई भेट्नु भनेर त स्पेसली होइन, मलाई खुसी पनि लाग्छ। अब समय पनि मसँग कम्ती नै हुन्छ दाजु, हेर्नु न। अहिले पनि भाइले फोन गर्दाखेरि चाहिँ ठ्याक्क अब दाजु आउनुभएको छ भेट्नु भनेपछि मैले पनि चट्ट नुहाइ धुवाइ गरेर हतार हतार क्या माथिको चाहिँ चेन्ज गरेँ, कुण्डल सुन्डल लगाएर अनि तेल सेल लगाएर रुपी जस्तो भएर टक्क आइहालेको क्या दाजुलाई भेट्नुको लागि भनेर स्पेसली।
होइन, लाटाकाटा फ्रेस त आउनु परिहाल्यो।
हो नि दाजु, त्यस माया गर्नु।
लाटाकाटा फ्रेसमा हामीलाई पाप लाग्यो, मलाई पाप लाग्यो है।
हुन्छ दाजु। यसरी नै माया गरिदिनु होला।
दिपक, हामी कुन ठाउँबाट आएको?
हामी जाँते।
जाँतेबाट आउनुभएको?
फाइममा बस्छ।
ए, फाइम बसेर आउनुभएको। अब यता माथितिर गुवाबारीतिर जाँदा त हुन्छ दाइ, अब समय पनि छैन।
ठिक छ, तिमीले के भन्छ नि, एउटा के अरे त्यो सेकुवा सेकुवा भन्ने ठाउँ।
हजुर।
अनि त्यहाँ जानु तर भात खानु जाउँ।
ए, सेकुवा खाने यहाँ तल तल हो, यहाँ तपाईँको त्रिसा कटेज एकदम राम्रो पाउँछ दाइ त्यहाँ पनि। कि त्यता जाने त एकछिन?
जाने, जाने।
जाने भए हिँड्नु नि त, नत्र त्यहाँ एकदम राम्रो हुन्छ क्या त्यहाँको। Lovely, super hit. जाउँ न त नत्र दाइ ल एकछिन। ल, जाउँ ल। ल।
खासै राम्रो भिड।
अब चाहिँ हाम्रो यात्रा भनेको चाहिँ क्रिसा कटेजमा सिधै है, अब दाजुहरूसँग मनाङबाट आउनुभएको छ दाइ, मलाई भेट्नु एकदम प्यारो दाइ, लभली दाइ, सुपर हिट दाइ चाहिँ भेट्न आउनुभएको छ। क्रिसा कटेजतिर लान्छु है। दाजुले चाहिँ जस हाम्रो छोटा डन उत्तम बबलाई चाहिँ धेरै माया गर्नुहुन्छ है। मेरो भाइ हो, मेरो मम्मीको दिदीको छोरा, यो र म चाहिँ पार्टनर दाजुभाइ। अनि यता मेरो सालो केटा उत्तम बब, छोटा डन।
होइन, अनि अर्कै हुनुहुन्छ त अनि। मेरो यति आइराख्नु भएको छ।
उहाँ चाहिँ हाम्रो साथी चाहिँ नेपाल राष्ट्रिय खेलाडी।
होइन, कोहीको राष्ट्रिय खेलाडी हो।
ल साथीहरू, अब हामी एकछिन चाहिँ सरस्वती उता जान्छौँ है तल क्रिसा कटेजतिर। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको सेकुवा खुवाउनुलाई चाहिँ मैले हाम्रो मुखिया दाई अनि हाम्रो दिपक सर, पूर्व राष्ट्रिय खेलाडी, ब्रदरलाई पनि ल्याएर अब इन्जोय गराइदिइसकेर अब चाहिँ हामी फेरि फर्किने क्रममा छौँ है साथीहरू। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको सेकुवा खुवाउनु चाहिँ दाइलाई मैले क्रिसा कटेजमा ल्याएर पनि टेस्ट गराइसक्यो भने दाइले पनि एकदम लभली सुपर हिटै रहेछ भाइ, तपाईँको भ्लगमा म हेरिबस्छु। कहाँनिर हो सेकुवा पसल भाइ? भाइ
सब गए।
कहाँनिर हो सेकुवा पसल भन्ने हुनुहुन्थ्यो दाइले। जे होस् अब सेकुवा पसल पनि देख्नुभयो, मैले खुवाइदिएँ पनि दाइलाई, एकदम लभली सुपर हिटै लाग्यो है। अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ भने अब दाजु हजुरलाई कस्तो लाग्यो यहाँको सेकुवा दादा? यहाँको A1 बबाल लाग्यो दादा?
A1। A1, राम्रो।
चमाचम।
एकदम चमाचम beautiful, super
lovely super hit. I love you डायनाको।
Diana. डायनाको फेरि मासु त मिठो भइहाल्छ।
ल साथीहरू, हजुरहरूले पनि यसरी नै माया गरिदिनु होला। दाइ चाहिँ फेरि मलाई भेट्नको लागि थोरै सर्ट टाइम लिएर मात्रै आउनुभएको हो। एकदम खुसी लाग्यो मलाई पनि दाजुले यसरी माया गरिदिनु भएकोमा। मनाङबाट स्पेसली सुसन किराँती भाइलाई नै भेट्छु म भनेर दाजु आउनुभयो। दाजुलाई एकदम धेरै धेरै धन्यवाद मेरो दाइ, माया गरिदिनु भएकोमा। I love you one second फेरि पनि भन्न चाहन्छु। अब यति भन्दै चाहिँ हामी आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छौँ। Thank you so much. I love you. चमाचम।
Super hit.